यमपञ्चकको दोस्रो दिन आज कुकुर तिहार। कुकुरलाई टीका तथा माला लगाइदिएर मिठा मिठा खानेकुरा खान दिई पूजा गर्ने प्रचलन छ। प्रत्येक वर्षको कृष्ण चतुर्दशीका दिन कुकुरको पूजा गरिन्छ। कुकुर घरपालुवा, आज्ञाकारी, घर रक्षक एवं गुनिलो जनावर हो। धार्मिक पुराणमा उल्लेख भए बमोजिम सत्यवादी धर्मराज युधिष्ठिरलाई स्वर्ग यात्रामा समेत साथ दिने सौभाग्य पाएको कुकुरको मानव जातिसँग घनिष्ठ सम्बन्ध रहेको उल्लेख छ। एकातिर मानिसहरू घरमा कुकुर पाल्दछन् भने अर्कोतर्फ हजारौं कुकुरहरू सडकमा फाल्तु रूपमा पनि भेटिन्छन्। यसै सन्दर्भमा कुकुरलाई परिवारको सदस्य जस्तै गरेर पालन पोषण गर्नेहरू यसो भन्दछन्।
रमाइलो लाग्छ, कसैले गाली गर्यो भने पनि, कसै कुकुर मात्रै भन्यो भने पनि एकदम रिस उठ्छ कि, लाइक बाटोको मान्छेहरूले भुक्यो भने पनि कति भुकेको भन्दा नि तिमीहरू यता नहिर न त भनेर झगडै गर्नुपर्छ कि उनीहरूको लागि। माया लाग्छ, आफ्नै जस्तो लाग्छ। त्यो कुकुर भनेर यताउति त्यस्तो चाहिँ हुँदैन। माया त्यही हो, नराम्रो बानी चाहिँ खासै त नराम्रो बानी छैन, राम्रो बानी चाहिँ भनेको चाहिँ मान्छ कि उसले यता आऊ, यो नगर त्यो नगर भन्दा सबै मान्छ।
सबैको रक्षक मानिने कुकुर, अस्वाभाविक घटनाको संकेत गर्ने कुकुर पाल्ने र घरलाई सुरक्षा दिन चाहनेहरू विभिन्न प्रजातिका कुकुरका छाउराहरू घरमा ल्याएर हुर्काउने गर्दछन्। मानिसलाई जस्तै हुर्काउने, बढाउने, औषधि मूलो गर्ने विभिन्न क्यानलहरू पनि खुलेका छन्। यसै सन्दर्भमा एकजना कुकुरलाई नै बिक्रीका लागि राख्ने व्यवसायी विष्णु सुवेदी यसो भन्नुहुन्छ।
यहाँ बढी बिक्री हुने भनेको स्पिच, त्यसपछि German shepherd, Labrador, Doberman, Great Dane र तपाईँको यो अब टोइज ग्रुपमा पर्ने यो पग पनि तपाईँको पग, डाल्मेसियन अनि एप्सो जातका कुकुरहरू चाहिँ तपाईँको के हुन्छ भने यिनीहरू खेलौनाका रूपमा प्रयोग गरेर यो पनि पालिने गरिरहेको छ खास गरी। र हामी कहाँ पालिने धेरै कुकुर भनेको अथवा हामीले सेल गर्नेमा धेरै अनुपातमा हेर्ने हो भने स्पिच नै बढी हो। धेरै सेक्युरिटीलाई भन्दा पनि मान्छेले सोखको लागि प्रयोग गर्छ एउटा। अनि अर्को कुरा भनेको तपाईँको सहरको हकमा कुरा गर्दै गर्दाखेरि यो के बुझ्न आवश्यक छ भने तपाईँको मान्छे र जनावर बिचको एउटा प्रेम, जुन प्रेम हो त्यो प्रेमको कारणले धेरै मान्छेले गाउँतिर बस्ने मान्छेले त गाई भैँसी बाख्रा यिनीहरूसँगको प्रेम हुने भयो, तर सहरमा त्यो चिज त हुँदैन। सहरमा त्यो चिज नहुने भएको कारणले त्यो मान्छेमा हुने जनावरमा हुने प्रेम चाहिँ मान्छेले कुकुरमा प्रयोग गर्न थाले कि। अब यत्रो ठुला घरमा तपाईँको गाई बाख्राहरू पाले त सम्भावना रहेन, अनि त्यो चाहिँ व्यक्त गर्नको लागि भयो। अहिले विशेष गरी केटाकेटीमा बढी चाहिँ सोख देखिन्छ।
उज्यालो पर्वको रूपमा मान्दै आइएको दीपावली पर्वमा मानिसका निम्ति सहयोग र सुरक्षा दिने घरपालुवा जनावर कुकुरलाई तिहारको एक दिन मात्र होइन, अरू बेला पनि यसको महत्त्व दिन सकियो भने कुकुरले मान्छेले जस्तै सृजनशील र रचनात्मक काम गर्न सक्दछ भन्ने धारणा सबैमा जन्मियो भने सडकमा हजारौं फाल्तु कुकुरहरू भेटिँदैनन् र कुकुरको पनि संरक्षण हुन्छ। त्यतातिर सबैको ध्यान जाओस्।